अरे एक जमाना यस्तो थियो जब बालुवाको घर हुन्थ्यो, दुनियाँ सारा झुट्टा लाग्थ्यो, तिम्रै मात्र भर हुन्थ्यो।
राजेन्द्र भट्ट यस, तर पछाडि आएर चाहिँ मिस्टर आरजे भनेर जुन चर्चामा आउनुभयो, यो के छ यसभित्र चाहिँ के कुनै के गठबन्धन के भित्र लुकेको? यहाँको चाहिँ निकै चर्चामा रहेको चाहिँ जुन विभिन्न गीतहरूमध्ये यहाँलाई चाहिँ मिस्टर आरजे भनेर चिनाउने गीत नै भन्दा कसलाई मान्नुहुन्छ?
मेरो पनि हो त्यहाँ कुरो बुझ्नु छैन, म त बेला बेलामा रिस उठाउँछ।
सबैको बाल्यकाल।
मिस्टर आरजे भन्दा अगाडि राजेन्द्र भट्ट भनेर इन्ट्री जसरी 7-8 वर्षभन्दा अगाडि गर्नुभयो नि, त्यतिखेरको चाहिँ सम्झनामा चाहिँ कुनै एउटा दुईवटा गीतहरू चाहिँ केही सम्झना छ भनेदेखि प्लिज।
पुरा गाउँकी सुन्दरी तेरा पछाडि पऱ्यो दुनियाँ, नाच्ने गाउने कुरडी आया मिस्टर आरजे सधैँ गाडी। होइन कति मिठो ऱ्याप भन्यो, अब पछाडि नै परेको दुनियाँ रहेछ, संसारी माया विचित्र। हो अनि यति ऱ्याप हान्ने मान्छेलाई भेट्न पाए मेरो दिल कति खुसी हुन्थ्यो होला। हो
अरे एक जमाना यस्तो थियो बालुवाको घर हुन्थ्यो, सारा दुनियाँ फिक्क लाग्थ्यो, तिम्रो मात्रै भर हुन्थ्यो, यस भर हुन्थ्यो।
त मेरो भर हो त
After long time you meet, कति धेरै बात छ, तिमी यहाँ बर्बाद चाहिँ मोमो पिज्जा भन्छौ, घरमा बासी भात छ।
हो वो तमरी खानेहरू ऱ्याप हुई जवाब हुने। ओ मान्छेले त उठ्नु मचाउन थाल्यो भने।
यस दर्शकबिन यहाँहरूले अनुमान लगाइसक्नु भएको छ, यो ऱ्यापको सुरुवातबाट नै तपाईँले अनुमान लगाइसक्नु भएको हुनुपर्छ। र आज अवश्य पनि हामीसँग रहनु भएको छ पछिल्लो समय निकै चर्चामा रहनु भएको ऱ्यापर एवं सङ्गीतकार मिस्टर आरजे। यस, उहाँलाई चाहिँ हामी कार्यक्रममा स्वागत गर्छौँ। Okay, let's welcome mister RJ. स्वागत छ आरजेजी।
Thank you so much. RMTV Nepal हेरिबस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावहरू नमस्कार। म राजेन्द्र भट्ट यानि mister RJ.
mister RJ, yes, okay. तपाईँलाई हामी ठ्याक्कै हाम्रो गेस्टको रूपमा रहनु भएको छ, तपाईँलाई ठ्याक्कै हामी बिचमा राख्छौँ। Okay please.
त बिचैमा त बिचैमा बस्नु पर्यो त।
बस्दैन?
हो त, अनि बस न। हो तमरै लाग्यो भनिकन यहाँ कुर्ची ल्याएको छु मैले यहाँ।
Thank you.
Okay आरजेजी, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, बाँचिरहेको छु।
तपाईँको यो जुङ्गादारीसँगै जुन एउटा मजाले चाहिँ इन्जोय गरिराख्नु भएको जस्तो अलिकति फ्रेङ्क मोडमा हुनुहुन्छ, जिन्दगी कस्तो चलिरहेछ म्युजिकबाट अर्थात् यो ऱ्यापबाट नि?
सुत्न पाएको छैन, घुम्या घुमाइ चाहिँ भाग्या भागेको छु, त्यही हो।
यसको मतलब हामीले बुझ्नुपर्छ कि नेपालको पैसा चाहिँ लुट्दै हुनुहुन्छ।
नेपालको लुटेर के हुन्छ, विदेशको लुट्न सके भए पो हुन्थ्यो त नि।
अत भने अब जहाँ पनि आरजे भने आरजे हो। अनि यो आरजे भने के रहेछ भन्दाखेरि म साह्रै कन्फ्युज भएँ त अगाडि।
यस, हामी त्यहीँबाट सुरुवात गर्छौँ। तपाईँले अब सङ्गीत क्षेत्रमा चाहिँ जुन किसिमको चाहिँ एउटा नयाँ किसिमको चाहिँ फड्को मार्नु भएको छ, जुन नेपाली युवा पिँढीहरूमा चाहिँ एकदम अझ भिज्न सफल हुनुभएको छ र अहिले पछिल्लो समयमा फेरि नेपाली फिल्म इन्डस्ट्रीमा पनि निकै राम्रो जमाइराख्नु भएको छ। यो मिस्टर आरजे भन्ने जुन चाहिँ तपाईँको चाहिँ यो थेगो अर्थात् के भन्नु मिल्छ यसलाई, जुन नाम तपाईँको खासमा त तपाईँ राजेन्द्र भट्ट यस, तर पछाडि आएर चाहिँ मिस्टर आरजे भनेर जुन चर्चामा आउनुभयो, यो के छ यसभित्र चाहिँ के कुनै के गठबन्धन के भित्र लुकेको?
गठबन्धन केही पनि होइन। पहिला राजेन्द्र भट्ट सङ्गीतकार गीतकार मात्र थियो होइन। ऱ्याप गर्दाखेरि एउटा नयाँ थिम छ, एउटा आइडेन्टिटी के जाने भन्ने कुरो थियो। म पनि तपाईँ जस्तो आरजे रेडियोको पहिला होइन। सो त्यो चिजलाई पनि स्मरण गरिरहन, गराइरहन र त्यो आफ्नो ब्याकग्राउन्ड नबिर्सनका लागि त्यो रेडियोको आरजे भयो हुनाले म पहिला यतिकै आरजे आरजे भन्थेँ सबैले, त्यसलाई चाहिँ पछि आर्टिस्ट नेम बनाइदिए मात्रै हो, बाँकी पनि।
अत यो त नयाँ क्वालिटी पो हो ढिके भने। ओ हो क्वालिटी भने क्वालिटी हेर बड्डौ।
यसै पनि तपाईँले जुन किसिमले चाहिँ एउटा नेपाली चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ ऱ्याप गर्ने चाहिँ एउटा सोच बनाउनु भयो कि यही सोचले चाहिँ सङ्गीत क्षेत्रमा छिर्नु भएको हो, अर्थात् अरू कुनै सुरुवात कसरी गर्नुभयो, योबाट हामी जान्न चाहन्छौँ।
म खासमा पहिला गीत लेख्ने र सङ्गीत गर्ने मान्छे हो पहिलेदेखि होइन। सो पछि पछि लगभग 7-8 वर्ष भयो इन्डस्ट्रीमा। पछि पछि गर्दै जाँदाखेरि टेस्ट बुझ्दै गइयो अडियन्सहरूको टेस्ट, अडियन्सले के मागिरहेछ त्यो दिन मात्र खोजे मैले, बाँकी के पनि गरेर।
यसै पनि यहाँको चाहिँ निकै चर्चामा रहेको चाहिँ जुन विभिन्न गीतहरूमध्ये यहाँलाई चाहिँ मिस्टर आरजे भनेर चिनाउने गीत नै भन्दा कसलाई मान्नुहुन्छ?
अहिले त यति यति पानी हो।
निश्चय पनि यो त अहिले चाहिँ फेरि के भन्छ जताततै हल्ला नै हल्ला चाहिँ एक कान दुई कान मैदान यही नै भइरहेछ मिस्टर आरजेको लागि। मैले यो बुझ्न खोजेको कि यहाँलाई मिस्टर आरजे भनेर चिनाउने पुरानो कुनै सङलाई चाहिँ सम्झिन चाहनुहुन्छ भने त्यो ऱ्यापसहित पुरै हामी यसो दर्शक महानुभावहरूलाई पनि यसो दिन चाहन्छौँ।
I think नाचमाया होला त्यो चाहिँ। मिस्टर आरजेको इन्ट्री भएपछि डान्स फ्लोर सब खाली छोडिदेऊ, नाच्नेहरूसँगै नाचौँ, ननाच्नेले ताली ठोक्देऊ, आफ्नै मनको मालिक म दुनियाँको किन सुनु, ए डिजे यही म्युजिक बजा जबसम्म म चेन्ज नभऊ।
चेन्ज नहो। ओहो,
वाह वाह गजब। अनि सङ्गीत क्षेत्रमा चाहिँ जसरी तपाईँले चाहिँ एउटा ऱ्यापिङ गर्दै आउनुभएको छ र नेपाली सङ्गीत क्षेत्रमा चाहिँ एउटा किसिमको चाहिँ पहिचान त बनाउनु भएको छ, तपाईँलाई लाग्छ कि म ऱ्याप गरेर नै नेपालमा यो म्युजिक इन्डस्ट्रीमा अर्थात् यो फिल्म इन्डस्ट्रीमा चाहिँ टिक्छु, अर्थात् नेपाली युवा पिँढी अर्थात् सँगै समग्र नेपाली गीत सङ्गीत मन पराउने दर्शक महानुभावहरूले चाहिँ सधैँ मिस्टर आरजेलाई चाहिँ यही रूपबाट चाहिँ मन पराइदिनुहुन्छ, के लाग्छ तपाईँलाई?
ऱ्याप त मेरो पछिल्लो एउटा पार्ट हो होइन, खासमा राजेन्द्र भट्ट मेन चिज हो। राजेन्द्र भट्टले मिस्टर आरजेलाई जन्माएको हो। राजेन्द्र भट्टभित्रको एउटा खुबी मिस्टर आरजे हो।
त्यो त भित्रको गुदी मात्र रहेछ। भित्री कुरो त यो पो रहेछ त।
राजेन्द्र भट्ट एउटा सङ्गीतकार हो, राजेन्द्र भट्ट एउटा राम्रो गीत लेख्न सक्ने मान्छे, त्यसरी बुझ्नुहोस् पहिला।
ओके, निश्चय पनि हामीले दर्शक महानुभावहरूलाई कतिलाई यो इच्छा हुनुपर्छ कि मिस्टर आरजे यस ऱ्याप मात्रै हान्दा कतिन्जेल बाँच्न सक्छ। यद्यपि हामीले यो ऱ्याप गरेर तपाईँले चाहिँ के अरे नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ तपाईँले के अरे टिक्न सक्नुहुन्न भन्न खोजा होइन कि, यद्यपि योभन्दा बाहेक अरू के छ यहाँको भन्न बुझ्न खोज्छ भने यहाँले सङ्गीत क्षेत्रको कुराकानी गर्नुभयो पछिल्लो समय।
म अडियन्सको टेस्ट बुझेर चाहिँ गीत निकाल्ने र गीत बनाउने गर्छु खासमा। भोलि बिहान फेरि टेस्ट चेन्ज हुन सक्छ, त्यो बेला
अवश्य अवश्य, अवस्था अनुसारको व्यवस्था तपाईँले दिनुहुन्छ।
व्यवस्था दिन्छु म, विश्वास ब्याक हुँदैन।
ओके, अभियसली अवस्था अनुसार चल्ने मान्छे अवश्य पनि सफल हुन्छ नि। ओके, यहाँले चाहिँ पछिल्लो समय फेरि पनि कुनै एउटा ऱ्याप, एउटा दुइटा ऱ्यापहरू चाहिँ हामी फेरि अझ दर्शक महानुभावलाई दिन चाहन्छु। तपाईँले यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा क्री चलचित्र क्रीमा चाहिँ जुन किसिमको एउटा तपाईँले ऱ्याप दिनुभएको छ त्यसलाई चाहिँ हामी थोरै दर्शक महानुभावको लागि थोरै टेस्ट दिउँ न त।
ओके, क्रीको यति यति पानी राम्रो चाहिएको थियो अहिले होइन, सो एउटा ऱ्याप सुनाउँछु, शब्द सङ्गीत ऱ्याप सबै मेरो छ।
म त त्यो नाना छैन, जुम्मै गाउने भने यति यति पानी भने यता यता बच्चा बच्चा भएर घर घर खेल्ला छ भने निकाल्छु।
कसरी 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 खेल्नुहुन्छ त?
ओहो, टोटलमा अब बालुवामा घर गरायो नाना छैन हेर, अब ओल्ला घर गयो पल्ला घर गयो खेल्यो भने ओहो, मलाई आजसम्म याद आउनु लाग्छ त्यो कुरा।
निश्चय पनि मलाई लाग्छ उहाँको चाहिँ आफ्नै जीवन कहानी हो कि क्या के छ आरजेज्यू?
यति यति पानी मेरो मात्र होइन, सबै मान्छेको बाल्यकाल हो।
मेरो पनि हो त्यहाँ कुरो कुरो बुझ्नु छैन, म त बेला बेलामा रिस उठाउँछ
त्यो सबैको बाल्यकाल। गाउँमा अब सहरको कुरा छोडिदिउँ होइन, गाउँमा जति पनि हुर्किनु भएको छ, जसको पनि बाल्यकाल थियो त्यो सबको बाल्यकाल लगभग लगभग एउटै एउटै टाइपको हुन्छ। त्यहाँ बच्चा बच्ची जब गेम खेल्छन्, खेलहरू खेलिन्छ एक आपसमा सानो हुँदाखेरि, त्यतिखेर
अवश्य अवश्य, तपाईँको ऱ्याप र तपाईँको त्यो गीतले नै एकदम दिइसकेको छ, किनभने यो एक कान दुई कान मैदान सबैतिर भइ नै सकेको छ। यो के अरे के भन्छ तपाईँको चाहिँ यो यति यति पानीको गीतको चर्चा हामीले गरेर चाहिँ यहाँ एकदम आवश्यकै छैन, किनभनेदेखि सबैको कान कानमा गुन्जेको छ, बालबालिकाको त झनै कानमा गुन्जेको छ। एकचोटि हामी तपाईँको ऱ्याप
अरे एक जमाना यस्तो थियो जब बालुवाको घर हुन्थ्यो, दुनियाँ सारा झुट्टा लाग्थ्यो, तिम्रै मात्र भर हुन्थ्यो, खेल खेलमा झुस्किँदा म ठुस्किएर बस्थ्यो, तिमी कट्टी गर्दै नबोल्ने पो हौ
भन्ने
हौ कि भन्ने डर
कि भन्ने डर हुन्थ्यो।
डर हुन्थ्यो।
After long time we meet, कति धेरै बात छन् तिमीलाई सम्झिन बसेको न दिन छ न रात छ, आँप चोरेको थापै बाउले झट्टारोले हान्दा मेरो मालागेको त्यो तिमीलाई याद छ।
के तिमीलाई याद छ? हो त,
यस, सबैलाई याद छ तपाईँको यो गीत क्रीबाट चाहिँ जसरी चर्चा कमाएको छ, यो सबैलाई याद छ। र त आज मिस्टर आरजे हामीसँग पनि एउटा जम्का भेटमा चाहिँ हामीले पनि एउटा खुसीका साथमै यहाँहरूसँग जम्का भेट गर्न पुगेका छौँ। र पछिल्लो समय फेरि यस्तै गरेर चाहिँ अन्य तपाईँको चाहिँ कुनै प्लानहरू चाहिँ ठ्याक्कै अहिले भन्नुपर्दाखेरि चाहिँ के बनिरहेको छ, भित्रभित्र के पाकिरहेको छ मिस्टर आरजेको?
भित्रभित्र धेरैवटा खिचडीहरू मसलाहरू पाक्दैछन्, यसरी बुझ्नुहोस्।
हो त,
6वटा मुभीहरू छन्, त्यो पनि गरिरहेको छु। अन्य म्युजिक भिडियोहरू पनि छन्।
वाह, ल ग्रेट। अनि तपाईँले त्यो भित्रपट्टि एक्सक्लुसिभली कुनै कुरा दिन सक्न के अरे दिन मिल्ने केही के छ तपाईँलाई अनुमति?
म गीत त सुनाउन सक्दिनँ किनकि 6वटा मुभी भइरहेछन्, त्यो काम भइरहेछ, गीत लिक गरेर मान्छेले मार्लान् भोलि मलाई
हो त, टक्कै खाउँ जल्दी मरु गरेर हुन्छ भने बिस्तारै।
होइन त। अलि वेट वेट गरौँ न, वेट गरौँ न केही छ।
अँ त,
अवश्य अवश्य, हामी वेट गर्न तयार छौँ र दर्शक महानुभावहरूले पनि अवश्य पनि वेट गर्नुहुन्छ र यहाँको चाहिँ जुन किसिमको प्रस्तुति रहिरहन्छ यसलाई चाहिँ अवश्य माया गर्नुहुनेछ। र फेरि पनि तपाईँको पुरानो बाल्यकालतिर जान चाहन्छु। बाल्यावस्थामा चाहिँ तपाईँले साँच्चीकै नै के म मिस्टर आरजे अर्थात् यो राजेन्द्र भट्ट मिस्टर आरजे हुन्छ के कल्पना गर्नुभएको थियो?
मिस्टर अझै सानो त के, अब आजभन्दा 3 वर्ष अगाडि पनि त्यो कल्पना थिएन। त्यो काम गर्दै गर्दै जाँदाखेरि म के नयाँ दिन सक्छु भन्ने चिज त्यो नयाँ दिएको मात्र पछि।
ओके, यसो भए तपाईँले फेरि पनि एउटा म्युजिक इन्डस्ट्रीमा जसरी एन्ट्री मार्नु भएको छ, ए अकस्मात एउटा विस्फोट तरिकाले आउनुभएको
अकस्मात त होइन, 8 वर्ष तपाईँलाई अकस्मात लाग्छ?
होइन?
8 वर्ष 9 वर्ष
यहाँले चाहिँ भन्नुभयो कि 2 वर्ष 2-3 वर्षभन्दा अगाडि चाहिँ एउटा कल्पना गरेको।
होइन, त्योभन्दा अगाडि पनि त म म्युजिक इन्डस्ट्रीमा थिएँ नि त, as a composer as a lyricist म काम गरिरहेको थिएँ नि त।
ओके, निकै पनि सङ्घर्ष लामो रहेको छ यहाँको चाहिँ। त्यो 8 वर्षलाई सम्झिँदाखेरि तपाईँले त्यो अवस्थामा चाहिँ सुरुवाती चरणमा चाहिँ तपाईँले कुनै गीत सङ्गीतमा चाहिँ प्रवेश गरेको, इन्ट्री मारेको चाहिँ मिस्टर आरजे भएर इन्ट्री मार्दा तपाईँ एउटा जताततै तपाईँ चर्चाको शिखरमा रहनुभयो, त्यहाँभन्दा अगाडि चाहिँ मिस्टर आरजेभन्दा अगाडि राजेन्द्र भट्ट भनेर इन्ट्री जसरी 7-8 वर्षभन्दा अगाडि गर्नुभयो नि, त्यतिखेरको चाहिँ सम्झनामा चाहिँ कुनै एउटा दुईवटा गीतहरू चाहिँ केही सम्झना छ भनेदेखि प्लिज।
हामी फर्स्ट टाइम चाहिँ गीत गरेको थियो हाम्रो रास भन्ने एल्बम थियो, त्यो एल्बम नै रिलिज भएको थिएन क्या त्यतिखेर, सन्तोषले गाउनुभएको थियो। रास एल्बम गरेको थियौँ हामीले, त्यो शब्द सङ्गीत मेरो थियो, सन्तोष कुमारले गीत गाउनुभएको थियो। जब अरू कोही तिम्रो खास हुनेछ, पक्कै सुन्छौ मेरो वनवास हुनेछ, सजिएर तिमी रातो डोली चढेको पल, घरमा मेरो साँच्चै खोज तलास हुनेछ। यो गीत थियो खास
वाह वाह वाह। यद्यपि यो गीत यदि
रिलिज नै भएन कहिले त्यो गीत चाहिँ खास।
ओहो,
अहिले ऱ्यापकै स्टाइलमा सुनिरहेको छौँ हामीले, तपाईँको यो मिस्टर आरजेको प्रभाव कति छ भन्ने तपाईँको राजेन्द्र भट्टभित्र देखिरहेको छ। यस नयाँ कामहरूको लागि हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ र सँगै तपाईँले जुन एउटा विभिन्न गीत सङ्गीतमा चाहिँ ऱ्यापिङ गर्दै आउनुभएको छ, तपाईँलाई के लाग्छ समाज परिवर्तनको लागि चाहिँ कलाकारहरू एउटा राष्ट्रको गहना भन्छन्, समाज परिवर्तनको लागि तपाईँले जस्तो अहिलेसम्म के अरे एउटा माया प्रेमका गीतहरूलाई चाहिँ के अरे तपाईँले चाहिँ बढी फोकस गरेर चाहिँ ऱ्याप गर्नुभएको छ र पछिल्लो समय चाहिँ तपाईँले एउटा राष्ट्रभक्ति जगाउने, एउटा राष्ट्र एकताको काम गर्ने खालको एउटा युवाहरूमा चाहिँ केही देशमै गर्नुपर्छ, एउटा चेन्ज ल्याउने किसिमको चाहिँ त्यो गीतहरू अथवा गर्ने के सोच बनाउनु भएको छ अथवा के गरिसक्नु भएको छ?
हामीले गरिसकेको छ। त्यो एउटा गीत छ उठ वीर गोर्खाली भन्ने छ, त्यो दुर्गेश दाले विभिन्न ठाउँमा गाएर पनि रहनु भएको छ I think त्यसलाई होइन।
वाह वाह वाह
पूर्वबाट उठ, पश्चिमबाट उठ, उत्तरबाट उठ, दक्षिणबाट बैरीको रगतले रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वार कि त पार।
मैले पनि सुनेको हो यो। दक्षिणबाट उठ, कि त वार कि त पार।
वाह वाह, क्या गजब। ओके, अवश्य पनि हामी अपेक्षा गर्न सक्छौँ दर्शकबिन, उहाँले जुन किसिमले नेपाली सङ्गीत क्षेत्रमा एउटा ऱ्यापर भएर चाहिँ आफूलाई पहिचान दिलाउनु भएको छ, यो उहाँको खुबीलाई चाहिँ उहाँले राष्ट्रिय एकतासँगै एउटा राष्ट्रलाई चाहिँ बलियो बनाउन समृद्ध र एउटा सशक्त राष्ट्र बनाउनका लागि पनि भूमिका खेल्ने यो झल्कोले चाहिँ देखाउँछ। आगामी दिनमा अझ पनि यस्तै राष्ट्रियता जगाउने, एउटा राष्ट्रिय एकता कायम गर्ने र शान्ति छर्ने किसिमको चाहिँ उहाँको एउटा उहाँको चाहिँ कला, उहाँको चाहिँ एउटा मिस्टर आरजेले चाहिँ त्यो किसिमको काम गर्नुहुनेछ र हामीले त्यसलाई चाहिँ अवश्य पनि माया गर्नेछौँ भन्ने विश्वास हामीले लिन्छौँ। र यो साथमा चाहिँ हामी बिदा हुने क्रममा चाहिँ रहन्छौँ र अन्तिममा चाहिँ हामीले भित्री कुराहरू चाहिँ खोतल्न त धेरै नै बाँकी छ अवश्य पनि, उहाँको चाहिँ जति धेरै धेरै कुराहरू पनि, किनभने उहाँले 8 वर्ष बिताइसक्नु भएको छ म्युजिक इन्डस्ट्रीमा र यसमा भित्री कुराहरू चाहिँ केही भन्नुपर्ने चाहिँ यहाँलाई लाग्छ भनेदेखि चाहिँ प्लिज छोटोमा चाहिँ हामी सुन्छौँ।
धेरैवटा इन्टरभ्यूमा थाहा पाइसक्नु भएको छ अडियन्सहरूले होइन। अब त्यही हो, इन्डिङतिर छु, यो मायाको सधैँ अपेक्षा गर्छु, सधैँ यो माया चाहिन्छ। Thank you so much.
धन्यवाद सर। र अन्तिममा हामी फेरि यसै हामी छोड्नेवाला छैन अवश्य पनि, उहाँको चाहिँ फेरि निकै चर्चामा रहेको चाहिँ ऱ्यापहरू चाहिँ जस्तो बाबु राजा, यो त्यो सङमा चाहिँ एउटा तपाईँले जुन
हो त। ओहो, पर पश्चिमका गानामा ऱ्याप हानेवाला पनि छ, म त त्यही सुन्न चाहने हुँ।
अब
अरे अघि भने सुने नि थियो, सुरुमा क्या भनेको मैले? ओहो, त्यति नै मन लागेर कति मन लागेर मलाई त्यही सुन्ने मन छ, बडो अर्कैका कुरा गर्छौ यार फेरि।
पुरा गाउँ की सुन्दरी तु दुनियाँ तेरा पछाडि, नाच्ने गाउने कुरडी आया,
हो त अगाडि, मिस्टर आरजे सधैँ अगाडि।
तेरा आसरामी बस्सा बस्सै जवानी उसै जाने भइगयो, तोलाई मेरी आफ्नो बनाउने,
ओहो, सपना सपनै रहिगयो। ओहो, थोक्काइ लाज मानिहेल अब।
दिमागको बत्ती जला थोक्काइ ला तग्दी कन्तेर बहिनीको चेलोलाई बिहानै बा भन्ने भइगयो।
बिहा भन्ने भइगयो। ओहो, ए बा भन्ने।
भइगयो, यस रियली। र तपाईँ थोरै फेरि म एउटा कुरा जोडिहाल्छु यससँग चाहिँ सानो, तपाईँ बिजी पनि हुन्छ, त्यही भएर मैले छोटो कुराकानी गर्न खोजेको मात्रै। र यहाँलाई चाहिँ जुन पश्चिम क्षेत्रबाट हुनुहुन्छ, सुदूरपश्चिमबाट हुनुहुन्छ, एउटा देउडा क्षेत्रमा चाहिँ अवश्य पनि यहाँको रचनाहरू त आइरहेको छ, यद्यपि अझै बढी एउटा देउडा क्षेत्रलाई चाहिँ माथि उठाउनको लागि, उकास्नको लागि, देउडा क्षेत्रको गीत सङ्गीतको चाहिँ संरक्षण गर्नको लागि यहाँको चाहिँ योजनाहरू के छ, अर्थात् केही काम अहिले के चलिरहेको छ?
अहिले अब हाम्रो पश्चिमको भाषाहरूलाई लिएर विभिन्न गीतहरू बनिरहेछ होइन। यता मूलधारको फिल्महरूमा पनि गीतहरू गइरहेछ, जस्तै गग भन्ने फिल्म आइरहेछ, त्यसमा मुकुन्द दाईले डिरेक्सन गर्दै हुनुहुन्छ त्यसलाई होइन। त्यसमा पनि एउटा हाम्रो भाषाको गीत छ। अनि त्यो सँगसँगै एउटा त्यो मिल्दैन अहिले सुनाउन मिल्दैन, तर
अवश्य हो, त्यो थोरै। ओके, यो चाहिँ भित्र गर्भभित्र पाकिरहेको छ। ओके,
त्यो सँगसँगै अन्य गीतहरू पनि थुप्रो छ। अब म बिस्तारै हाम्रो भाषा चाहिँ मूलधारमा आउने क्रममा छ होइन। त्यो हाम्रो लागि खुसीको कुरो हो खास
त हो त।
एकदमै निकै नै खुसीको कुरा। र यो सँगै मैले एउटा प्रश्न यहाँलाई के गरेँ भनेदेखि, जसरी हाम्रो पश्चिमको चाहिँ सुदूरपश्चिमको भाषा चाहिँ मूलधारमा आउने क्रममा रहेको बेलामा जुन भाषालाई चाहिँ तोडमोड गरेर अलिकता हाम्रो भाषालाई नै के एउटा पहिचानै मेटाउने किसिमले चाहिँ केही आएको तपाईँलाई लाग्छ त्यस्तो? त्यसलाई चाहिँ बचाउन यहाँको भूमिका के रहन्छ?
होइन। भाषा कतिपय हदमा जस्तै देखाउन चम्पाको कुरा आएको थियो होइन। देखाउन चम्पा अब भाषा तोडमोड गर्ने गर्यो गर्यो बिगाऱ्यो भन्ने कुरो थियो, तर केही हदसम्म भए पनि सुदूरपश्चिमको भाषा यो हो भनेर मूल धारामा त ल्याइयो नि त त्यो गीतले गर्दाखेरि। त्यो गीत आइसकेपछि एटलिस्ट मान्छेले त्यो भाषाको पनि गीत राम्रो हुँदो रहेछ, त्यो भाषाको मेलोडीहरू पनि राम्रो हुँदो रहेछ भन्ने कुरो त अल नेपालले चिन्यो नि त। त्यसलाई हामी पोजिटिभ रूपमा लियौँ होइन
ओके, अवश्य पनि त्यो त त्यो निश्चय पनि त्यो पोजिटिभमा लिएर त उहाँले के अरे नेपालैभरि त्यो गीत चर्चामा रहेर सुदूरपश्चिमको मान्छेहरूले मन पराएर चाहिँ एउटा त्यो सम्मान त दिएकै छ। र मैले यो भन्न खोजेको कि यहाँ सुदूरपश्चिमको चाहिँ एउटा मूल भाषा के अरे डोटेली भएकै मान्छे भएर चाहिँ यहाँले चाहिँ अब त्यो भाषालाई चाहिँ माथि उठाउन अवश्य पनि भूमिका खेल्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यो यहाँको चाहिँ प्लानहरू कति छ?
भइरहेछ। अब मैले अघि पनि भनेको मुभीहरूमा गीतहरू आइरहेछ होइन। अब जति अहिले मैले अब 10 गीत गरेँ भने 10 गीतमा 3वटा गीत चाहिँ हाम्रो भाषाको गीतहरू छ भनेपछि अहिले त्यो भाषा प्रमोट नै हो खासमा होइन।
त।
अवश्य पनि। र यहाँले चाहिँ स्टेजमा जाँदाखेरि चाहिँ जति एउटा दर्शक महानुभावहरूलाई चाहिँ इन्जोय गराउनुहुन्छ, त्यस क्रममा चाहिँ बढी ऱ्याप नै गर्नुहुन्छ अथवा गाउने पनि गर्नुहुन्छ?
स्टेजमा सिङ्गल गएपछि त गाउनु पनि पऱ्यो।
ओहो,
यसको मतलब हामीलाई लाग्छ कि अब उहाँ मिस्टर आरजे मात्रै होइन, उहाँ राजेन्द्र भट्ट भएर चाहिँ गाउनुहुन्छ अवश्य पनि। र थोरै हामी यद्यपि अहिले मिल्छ भनेदेखि यहाँ कतिको चाहिँ घाँटीको चाहिँ यो
सुतेको छैन अब अहिले चाहिँ नगरौँ, त्यो तपाईँको यो इन्टरभ्यू हिट भइसकेपछि अर्कोचोटि गरौँला
अवश्य भने। ओके, दर्शक पनि यहाँलाई चाहिँ देख्नुभयो आजको हाम्रो यस जम्का भेटमा रहनुभयो मिस्टर आरजे। उहाँसँग धेरै कुराकानी गर्न बाँकी छ। उहाँको जिन्दगी यस म्युजिक इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अझै लामो समय जानेवाला छ। अवश्य पनि उहाँको भित्री कुराहरू जुन हामीले सुन्न पायौँ, अझै 5-6वटा नेपाली फिल्म इन्डस्ट्रीको गीतहरू चाहिँ उहाँले गर्दै हुनुहुन्छ। यो अवश्य पनि चाँडै मार्केटमा आउनेछ। यहाँहरूको दर्शक महानुभावहरूको मायाले चाहिँ उहाँ चाहिँ एकदम अगाडि बढ्दै हुनुहुन्छ र उहाँको सपोर्टको लागि पनि हामी आह्वान गर्छौँ। र यो सँगै आजको लागि भने हामी
अब मलाई त जाने मनै छैन भने अब के भन्न लाग्छ अब। ओहो, उहाँलाई छोड्ने मनै लागेको छैन मलाई।
है।
हो त।
यसको मतलब मलाई लाग्छ चौधरीले चाहिँ अन्तिममा मिस्टर आरजेको चाहिँ एउटा ऱ्याप कुनै चाहिँ मागेको हो।
ओ यो हो त लाइन। अन्तिममा चाहिँ एउटा पश्चिमी गानाको ऱ्याप चाहिँ दिँदै जाओस् हजुर।
नाइ पिनो भण्यालाई पिलाउने भई, हाँसी हाँसी 4 बोतलहरू राखी भएर गई, टन्न दारू चढ्यो बब्बाल नाचिन्छ सबै साथी मिली भण लौ
दारू कि जय, कि जय हो त।
दारू की जय जय।
क्वालिटी भने यसैमा त हेरबाट।
Okay, thank you very much, thank you mister RJ.
Thank you so much.
Mister RJ करातेको second डनमा होस गरेर बोल भाइ, इन्डस्ट्रीमा धुलो उडाउन आइसक्यो तेरो दाइ। जे जे बोल्छु त्यही त्यही गर्छु, तँलाई के को हानि छ, धेरै बोलिस् त हल्लाउने एउटै मेरो बानी छ।
कसले भने मानिन, उसले भने जानिन। कसले भने मानिन, उसले भने जानिन। मै हुँ ब्युटी भन्नेलाई कहिले लाइन हानिन। न रक्सी खान्छु न खान्छु गाँजा, न रक्सी खान्छु न खान्छु गाँजा। मै हो बाबु राजा, हे मै हो बाबु राजा, मै हो बाबु राजा, कान्छी मै हो बाबु राजा।
सोझालाई सोझो म त छैन कसम जाली, टाउको तेरो कर्णालीमा खुट्टा महाकाली। नाच बरु नचाउँछु बजाउँछु ब्यान्ड बाजा, कसैले सोधे भन्दै है आरजे बाबु राजा।
फेसन मेरो युनिक छ, डिफ्रेन्ट मेरो मुभ। फेसन मेरो युनिक छ, डिफ्रेन्ट मेरो मुभ। ब्ल्याक ह्यान्डसम केटो म क्लियर कट छ रूप। न रक्सी खान्छु न खान्छु गाँजा, न रक्सी खान्छु न खान्छु गाँजा। मै हो बाबु राजा, हे मै हो बाबु राजा, मै हो बाबु राजा, कान्छी मै हो बाबु राजा।
घरको कान्छो छोरो म त जे गरे नै फेरि छ, मलाई यहाँ देख्नेको आँखा तिरी मिरी छ। जसले जे जे भने पनि बाल भएन मलाई, जति आँखा तर केटा साइड
चर्चा मेरो सारामा, सधैँ आफ्नै पारामा चर्चा मेरो सारामा, एउटै जुन मन पराउँछु म त लाखौँ तारामा, न रक्सी खान्छु न खान्छु गाँजा, न रक्सी खान्छु न खान्छु गाँजा। मै हो बाबु राजा, हे मै हो बाबु राजा, मै हो बाबु राजा, कान्छी मै हो बाबु राजा। तमलाई भेट्न आउला भनी आया तम्रै घर, तमलाई भेट्न आउला भनी आया तम्रै घर, माया प्रीति लाउला सुवा परे तम्रै भर, तम्रा मायाले, तम्रा मायाले हो तम्रा मायाले, तम्रा मायाले हो तम्रा मायाले, मलाई पागलै बनायो तम्रा मायाले, मलाई घायलै बनायो तम्रा